सो गाइज, हामी छौँ ठमेलको बाराही प्लाजामा, ठमेल छेउमा। अब फेरि हामी कहाँ जाँदैछौँ त?
अलप छाया centre.
Wait for me, I'm not far behind. I know that I
राम्रा राम्रा तरुनी हाम्रै अफिसमा डुलेको, यही बेलामा मेरो दारी किन फुलेको? I'm your big fan. I'm your big fan. केही त बुझेन। 7 बजेर 54 minute. Hello everyone, welcome back to my YouTube channel. सबैजनालाई नयाँ भ्लगमा स्वागत छ। सो गाइज, आजको भ्लगमा के छ भन्दाखेरि मैले यो तालु किन बनाएको त भन्ने यसको रहस्य खुल्दैछ। अनि अर्को कुरा, दिलीप दाईलाई भेट्न जानु छ। आज दिलीप दाईसँग भेट हुन्छ होइन, अनि दिलीप दाईसँग भेट हुन्छ, हामी मजाले कुरा पनि गर्नेछौँ अनि यसको बारेमा पनि कुरा गर्नेछौँ, किन मैले खौरेको थिएँ त कपाल खास, त्यसको विषयमा कुरा गर्छौँ। सो गाइज, अहिले भने म ड्युटी जान लागेको। ओहो हो, सो गाइज, फाइनली म गाडीमा आइसकेँ भने म खुर्र अफिस कुदिहाल्नु पर्ने हुन्छ, किनकि 8 बजेर 6 मिनट गइसकेको छ अहिले बिहानको। राम्रा राम्रा तरुनी हाम्रै अफिसमा डुलेको, यही बेलामा मेरो दारी किन फुलेको? भ्याइएन नि त आज। अनि अलिअलि हेर्दै यो गाइज, मैले आजभन्दा 4 वर्ष अगाडि किनेको हो होइन है, यो अफिसकै भित्तामा झुन्डेको छ। यहाँबाट धारा पनि छ सानो, अनि यहाँनिर चट्ट लाएर दारी काट्थ्यौँ हामी पहिला पहिला, अहिले चाहिँ म रुममै काट्छु। यो अलिअलि सेतो सेतो दारीहरू काटौँ। सो गाइज, हामी कहाँ छौँ दाइ?
बाराही ठमेल छेउ।
ठमेलतिर हो, ठमेलतिर।
दिक्कल।
दिप्पल। ए, के धेरैचोटि हेरेको देखेँ गाडी हानिदियो होइन, हानिदियो। सो गाइज, हामी छौँ ठमेलको बाराही प्लाजामा, ठमेल छेउमा। अब फेरि हामी कहाँ जाँदैछौँ दाइ?
अलप छाया सेन्टर।
अलप छाया सेन्टर जाँदैछौँ। अनि दाइलाई त चिनिहाल्नु भयो होला, अस्ति BMW साट्ने भन्ने कुरा थियो। अब दाइ र मेरो चलिरहेको छ कुरा, दाइको BMW मैले लिने, मेरो आयन दिने भन्ने कुरा भएको। अब यहाँ सरलाई भनेर अलिक बारपछि साटिन्छ त दाइ?
साट्ने हो एउटा।
बाराही प्लाजा चाहिँ यही हो ठमेल छेउमा। अब हामी चाहिँ यता जान्छौँ। फेरि यो केटाहरू रात पर्ने बेलामा ठमेलतिर किन भन्नु होला तपाईँहरूले, हामी छाया सेन्टरमा हिँडेकै भिडियो बनाउनलाई।
पहिलाको मान्छेहरूले त फेरि ठमेल गयो भने बिग्रिन्छ भन्थ्यो।
हामी नबिग्रिने पैसा सैसामा त बोकिनु पर्छ। यहाँ हाम्रो यो भ्लगरको नाम के हो भने? Hey man, I'm your big fan. I'm your big fan. केही त बुझेन, चाइनिज हो कि जापानिज हो?
रिक्सामा चढेर एक दिन बनाउँछ।
यहाँबाट छाया सेन्टर पुगेको कति भन्दा 500 रुपियाँ भन्यो भनेदेखि तिर्नुहुन्छ तपाईँ?
अँ, झरेर भाग्ने हो नि।
दाइ, त्यस्तो मिल्दैन नि दाइ।
पैसा
होइन गाइज, रिक्सामा चढेर अनि त्यस पछाडि झरेर अनि पैसा नदिई भएको त फेरि त्यही रिक्साको उसले झिकेर खै मेरो गाडीबाट दाबिदियो छोरी जस्तो भन्ने त सक्दैन।
पैसा चेन्ज गरेर ल्याउने भित्रबाट अनि भन्यो उतापट्टि निस्किने।
सो गाइज, हामी यहाँ लगभग लगभग ठमेलको भिआइपी एरियातिरै पुगिसक्यौँ। अनि अहिले चाहिँ ठमेल कति शान्त छ, अहिले त अलिक बेले पनि भएन, 6 बजेर 33 मिनटको बेलुकाको। अनि हामी पुग्छौँ अब ठमेलको छाया सेन्टर। यताबाट जाउँ न, यता जान दिन्छ हामीलाई गाडी त भित्र भन्दैन होइन। आइडियालाई त्यहाँ जेब्रा क्रसिङ छ नि त, सबै नागरिक हुनु परेन बालेनको सिटीमा। हामी यत्रो वर्ष बसेर पनि फेरि ड्राइभर भएर पनि यति त नियम पालना गर्नु पर्छ।
फाइन हान्छ अहिले बालेनले। बालेन रात पऱ्यो।
हामी उँभो गयौँ भने यता सर्टकटबाट छिर्ने भयो भने छाया सेन्टर, 7 स्टार होटल त हो नि, सोल्टी होटल। सो गाइज, हामी फाइनल्ली आइपुगिसक्यो छाया सेन्टर। यताबाट त सानो देख्छ त्यहाँनिर, तर स्पेस चाहिँ पल्लो छेउसम्म छ। कताबाट छिर्ने हामी?
यहाँबाट होला।
यहाँबाट हामी छिर्न पाउँछ? तलैबाट छिरिदिउँ न सिधै।
पाउँछ नि।
त्यो ऊबाट छिरौँ न।
लिफ्टबाट पाउँछ।
लिफ्ट जाने कि?
गाडी बस्छ अरे, ड्राइभर भागेर जान्छ नि।
यो गाडीमा कुटेर हिँड्नुपर्छ क्या त्यस्तोलाई।
अँ, पहिला।
मेरो त पहिला तालु टल्किने रहेछ।
क्यासिनो।
यो भित्रै जाउँ कि। सो गाइज, हामी क्यासिनोमा आइसक्यौँ। यहाँ छिर्ने। कति तल अरे?
आउने बित्तिकै गर्मी भइदियो नि त।
माथि मार्केट होइन सबै होइन।
नो नो नो, क्रिकेट त अहिले पनि चलिरहेको छ क्या यहाँ। कति बेलाको हो यो? कति बेलाको हो यो क्रिकेट हेरेर बस। को कुन देशको हो यो? यहाँ त माथि रहेछ जमजम।
मार्केट यसो हेरेर।
ओ my God, हाम्रो कति माथि आइसकेको छ त यहाँ। Look at the view.
Sheraton बल्ल याद आयो मलाई, यो होटल सेरेटन हो कि?
हाँ, सेरेटन त्यो देखिने नेपालको सबैभन्दा अग्लो होटल होला होइन त्यो?
सेरेटन
यो चाहिँ यहाँ चाहिँ क्युएफएस सिनेमा रहेछ, यहाँ चाहिँ फिल्म हल पनि रहेछ गाइस। यतापट्टि छ, यतातिर के के हो, यति ठुलो राउन्ड बिल्डिङ छ कि त्यो परको चाहिँ होटल होइन त?
यो अलग
त्यो अलग हो। यति हो हामीले हेर्नु भने उहाँ क्रिकेट चलिरहेको छ गाइस। को कुन ए फुटबल पो रहेछ, फुटबल चलिरहेको रहेछ त्यहाँनिर। फिल्म हल जत्रै नै छ स्क्रिन पनि। यहाँबाट हेर्दा त तल त यस्तो डेन्जर देखिँदैन भने यो लड्दैन नि लड्न त।
Wait for me, I'm not far behind. I know that I can change, remembering all of those nights beneath the window frame. Don't know why we keep going round and round in the same place. Can't decide. Live my life on the ground or in outer space.
अहिले लिफ्टभित्र छौँ। अहिले हामी यहाँ झ्यापो बन्द भएर खुलेन भनेदेखि के गर्छौँ त? खुलाउनु आउँछ होला। टक्क लिफ्ट खोल्यो, फेरि अरू ठाउँ भिजिट गरिदिउँ सेरेर। गाइज हामी माथिबाट हेरिरहेको थियौँ, अहिले टक्क यहाँ आइपुग्यो तल। यता टिभी चलेको थियो यहाँ होइन। कताबाट यता एक्जिटबाट जाउँ न। कता हो एक्जिट? एक्जिट कता हो यता?
उहाँ छ बत्ती बलेको उतापट्टि
ए यता हो, घुम्यो। उजेलै छ नि, मैले चस्मा लाएर हो कि यस्तो देखेको।
Outer space. Memories keep me waiting for you, keep me waiting for you. Leave with me to the stars above. I think I'm ready for you. Wait for me, I'm not far behind. I know that I can change, remembering all of those nights beneath the window frame. Don't know why we keep going round and round in the same place. Can't decide.
आएको थिएर त्यो एकदम
सो गाइज हामी छायाबाट पनि निस्क्यौँ। हाम्रो दाइले जे देखाउँछु भनेर ल्याएको थियो मलाई, त्यो भेट्याउन हामीले माथि टपतिर छ भनेर भन्नुहुन्थ्यो, कुदियो सबै, तर कहीँ भेटिएन। अब हामी लाग्छौँ, जाउँ होइन।
यस्तो छोपेको कि एकदम महँगो महँगो थियो कि डिजाइन कि, अनि अर्डर दिएको।
हामी अब के तपाईँहरूलाई पनि त्यो दाइले देखेको त्यो खतरा डिजाइनहरू हुन्छ नि, त्यो केही देशमा राखेको सामानहरू त्यो देखाउने तपाईँहरूको लागि भनेर आएको थियौँ। अब त्यो भेटिएन, अब लाग्यो।
खाना खाने होइन हामी त भरे एकैचोटि
अँ खाना खाने अब गएर त्यहीँ बाराईमै बसिरहेको हामी, खास बाराई आएको।
एकैचोटि एकछिनबाट।
9 बजेर 12 मिनट भइसकेको छ। म ड्युटी सकाएर रुममा हिँडेँ होइन। अघि चाहिँ हामी चाहिँ अनि मैले खाना चाहिँ बाहिरै खाएँ। अब यो दाइ र मैले दाजुभाइले गएर बाहिर होटलमा खाना खाइयो अनि बसिराखेको थियौँ। अनि सरहरू आउनुभयो, अनि हामी निस्क्यौँ हो भने म रुममा जान्छु। सो फाइनली रुममा आइपुगिसकेँ। अनि पानी यति ठुलो पऱ्यो कि भिज्दै भिज्दै है जम्मै आधी सरो भिजेको थिएँ, अनि आएर पुरै नुहाइदिएको ढिलो पो भयो। सो अब भनेदेखि म खाना त खाएर आएको होइन, अब भिडियो एडिटिङ गर्छु, त्यस पछाडि अनि भिडियो एडिटिङ गरेर सुत्छु। अहिले 10 10:15 जति भयो होला, 11-12 बजीतिर त सक्छु होला, अनि त्यहाँबाट सुत्ने। कस्तो लाग्यो गाइज कमेन्ट गरेर जरुर भनिदिनु होला। यसो सेयर गरेर साथीहरूमाझ पनि यसो देखाइदिनु होला भिडियो के कस्तो लाग्दैछ कमेन्ट गरेर भनिदिनु होला। अनि भेट्छौँ हामी भोलिको भ्लगमा। Thanks for watching, good night, bye.